भनिन्छन् दुखै दुखले भरेको यो जीवन, जाउँ भन्ने कहाँ जाउँ, काँटै नै काँटाले भरेको यो दुनियाँ छ है। सुख आफ्नैमा आनन्दित छन् भने दुख आफ्नैमा के गरिएको छन्? व्यतीत गरिएको छन्। यो सुख र दुख एकअर्काका के हुन्? साथी हुन्। दुःख परेको बेला हामीले आत्तिनु पनि पर्दैन र सुख परेको बेला हामीले मातिनु पर्दैन। त्यसमै नै हाम्रो के हुन्छन्? बुद्धिमानी हुन्छन्। आज यो अप्सनल म्याथमेटिक्सको युनिट फर्स्टको फर्स्ट एक्सर्साइज कन्सेप्ट अफ यो फलनको बारेमा यहाँनिर दिएको छ नि। यो एक्सर्साइज फर्स्ट कन्सेप्ट अफ फलनको मतलब अल्जेब्रिक फङ्सन, त्यसपछि लिनियर फङ्सन, त्यसपछि क्वाड्रेटिक फङ्सन, त्यसपछि cubic function. Basic concept of यो डेफिनिसनको बारेमा आज हामी के गर्छौँ, विशेष गरेर हामी के गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। त्यसपछि यहाँनिर दिएको यो ग्राफ जुन छ नि, यहाँनिर हेर्नुहोस् है एकचोटि, यहाँनिर हेर्नुहोस्, यो ग्राफ जुन दिएको छ नि, यो ग्राफ कुन ग्राफ हो, यो ग्राफको मात्र यहाँनिर के गर्ने गर्छौँ हामी, छुट्याउने गर्छौँ है। त यो एक्सर्साइज 1.1.1 को क्वेसन नम्बर यो फर्स्ट, तल दिएका फलनहरूको उदाहरण सहित परिभाषा दिनुहोस्। यहाँनिर यो फर्स्ट नम्बरमा दिएको छन् अल्जेब्रिक फङ्सन। त हामीले त बीजगणित पढेकै होला, बीजगणितीय समीकरण हामीहरूलाई थाहा होला, हो कि होइन? 8 क्लासमा पनि पढेको होला, 9 क्लासमा पनि पढेको होला, बीजगणितसँग सम्बन्धित केही समीकरणहरू हो कि होइन? त्यो जुन बीजगणितसँग सम्बन्धित जुन समीकरण जुन छ नि, त्यही समीकरणलाई नै हामी के भन्ने गर्छौँ? बीजीय फलन अथवा अल्जेब्रिक फङ्सन हामी के गर्ने गर्छौँ, भन्ने गर्छौँ है। फलनको अर्थ हुन्छन् यदि ए र बी दुईवटा खाली समूह नभएका समूह ए का प्रत्येक सदस्य समूह बी को कुनै एउटा सदस्यसँग कुनै नियम अनुसार एउटा सम्बन्ध के गरिएको हुन्छ, स्थापित गरिएको हुन्छ भने के भनिन्छन् त्यसलाई फलन, अथवा विशेष प्रकारको जुन सम्बन्ध जुन हुन्छ नि त्यो सम्बन्धलाई के भनिन्छन्, फलन भनिन्छन्। जसमध्ये यो अल्जेब्रिक यो फङ्सन यानि बीजगणितीय समीकरणलाई नै के भन्ने गरिन्छन्, बीजीय फलन गर्ने गरिन्छन्। यसमा कतिवटा चलराशि समावेश गरिएको हुन्छन्? कम्तीमा दुईवटा। कतिवटा चलराशिहरू समावेश गरिएको हुन्छन्? दुईवटा। जस्तै y बराबर x प्लस 2 अथवा x प्लस y बराबर 2, यस्ता किसिमका जुन यो इक्जाम्पलहरू जुन हुन्छ नि त्यो इक्जाम्पल हाम्रो केसँग सम्बन्धित रहेका हुन्छन्? अल्जेब्रिक फङ्सनसँग। 70% क्लास में एब्सेंट हम, बेंच में बैठ के करम हम गप, अपनो हरान कि तो दोस्रो के हरान। त्यसपछि सेकेन्ड नम्बरमा भनिएको छ लिनियर फङ्सन। लिनियर फङ्सनको जुन यो स्वरूप जुन हुन्छ नि यस्तो हुन्छ है। y को मतलब हुन्छ नि यो function f of x, ax plus यो बी भन्नुहोस् अथवा सी भन्नुहोस्। यसमा समावेश गरिएको यो चलराशिको जुन यो पावर जुन हुन्छ नि यो कति हुन्छन्? 1 हुन्छन्। चलराशिको पावर कति हुन्छन्? 1 हुन्छन्। र यसको ग्राफ जब हामी ड्र गर्छौँ नि त्यो एउटा सिधा रेखाले जनाउने गरिन्छन्। ग्राफ यसको कुन रेखाले जनाउने गरिन्छन्? सिधा रेखाले। त त्यस्तो किसिमको जुन फलन जुन हुन्छ नि त्यो फलनलाई कुन फलन भनिन्छन्? रेखीय फलन भनिन्छन्। अथवा यही कुरोलाई यसरी लेख्नुहोस्, function f of x equal to mx plus को रूपमा रहेको बीजीय फलनलाई कुन फलन भनिन्छन्? रेखीय फलन। अथवा y equal to 2x plus 3 यसका के रहेका छन्? इक्जाम्पल रहेका छन्। त्यसपछि क्वाड्रेटिक फङ्सन, वर्गघातीय फलन। 9 क्लासमा वर्ग समीकरण हामीले पढेकै होला है। 9 क्लासमा वर्ग समीकरणको स्वरूप x square plus bx plus c छ छैन? यही कुरोलाई हामी यसरी लेख्छौँ यो फङ्सनको रूपमा, function f of x equal to x square plus bx plus यो कति सी। यसमा एउटै चलराशि समावेश गरिएको छ। यहाँनिर हेर्नु त एक्स एक्स छ छैन? यदि यहाँनिर वाइ छ भने यहाँ पनि कति हुनु पर्यो? वाइ। र यसको हाइएस्ट पावर 2 हुन्छ भने यसको लोएस्ट पावर यो कति हुन्छन्? 1। त यस्तो स्वरूपको जुन यो फलन जुन हुन्छ यो फलनलाई कुन फलन भनिन्छन्? क्वाड्रेटिक फङ्सन भनिन्छन्। यानि function f of x equal to x square plus bx को पावर 1 प्लस सी को रूपमा व्यक्त गर्न सकिने फलन जुन हुन्छ नि त्यो फलनलाई कुन फलन भनिन्छन्? वर्ग फलन भनिन्छन्। जस्तै y बराबर अथवा यो फङ्सन f of x को बराबर 2x square plus 3x plus यो कति 4 अथवा y बराबर x square. यहाँनिर हेर्नुहोस् यसको हाइएस्ट पावर कति हुनु पर्यो? 2। यस्तो किसिमको स्वरूपको जुन यो फलन जुन हुन्छ नि त्यो फलनलाई कुन फलन भनिन्छन्? वर्ग घातीय भन्नुहोस् अथवा वर्ग फलन भन्नुहोस्, यसलाई इङ्ग्लिसमा क्वाड्रेटिक फङ्सन भनिन्छ। त्यसपछि क्युबिक फङ्सन, घनघातीय। क्युबिकको मतलब यसको हाइएस्ट पावर, त्यसमा समावेश गरिएको चलराशि जुन हुन्छ नि त्यो चलराशिको पावर कति हुन्छन्? 3 2 1। कति हुन्छन्? 3 2 1। यस्तो स्वरूपको फलन जुन हुन्छ नि त्यो फलनलाई कुन फलन भनिन्छन्? क्युबिक फङ्सन भनिन्छन् है, यानि घनघातीय फलन भनिन्छन्। यानि function f of x equal to ax cube plus bx square plus cx plus यो कति डी को रूपमा व्यक्त गर्न सकिने फलनलाई कुन फलन भनिन्छन्? घनघातीयको मतलब यसको पावर जुन यो क्युब जुन छ नि त्यसकारण यसलाई घनघातीय भनिन्छन्। यहाँनिर हेर्नुहोस् त यसको पावर 2 थियो, त्यसकारण यहाँनिर वर्गघातीय फलन अथवा वर्ग फलन भनिन्छन्। यसको इक्जाम्पलको रूपमा लिनु पर्यो, यो y को मतलब हुन्छ नि यो function f of x, y बराबर यहाँनिर कति एक्स क्युब अथवा अर्को example y equal to 2x cube plus 2x square plus 4x plus यो 3। जुन यो इक्जाम्पल रहेका छन् त्यो इक्जाम्पल के को इक्जाम्पल हो? क्युबिक फङ्सनको। त यो क्वेसन नम्बर 1 को यो कतिवटा यहाँनिर डेफिनेसन सोधेका थिए? चारवटा। त्यसपछि अब क्वेसन नम्बर सेकेन्डमा आउनुहोस्। तल दिएका लेखा चित्रहरू रेखीय, वर्ग र घनघातीय कुन प्रकारका फलन हुन् लेख्नुहोस्। त यहाँनिर दिएको ग्राफ जुन छ नि मात्र यहाँनिर के गर्नु छन्, छुट्याउनु छन्। पहिलो नम्बरको ग्राफ मैले यहाँनिर लेखेको छु है। यहाँनिर हेर्नु त एउटा कुन रेखाद्वारा जनाइएको छन्? सिधा रेखाद्वारा। एउटा कुन रेखाद्वारा जनाइएको छन्? सिधा रेखाद्वारा। जब यो सिधा रेखा जनाउँछ भने यो बनेको यो फलन जुन हुन्छ नि यो कुन फलन? रेखीय फलन। त्यसपछि हेर्नु त यो कुन आकारमा छ? यो माथि होस् अथवा तल होस् अथवा दायाँ होस् अथवा बायाँ होस्, यसलाई भनिन्छन् वर्गघातीय फलन। कुन फलन? यसको स्वरूपै यस्तै हुन्छन्। यसको यो स्वरूप यो बाहेक अर्को हुँदैन। यो राइटबाट होस् अथवा लेफ्टबाट होस् अथवा अप होस् अथवा डाउन होस् है, यसलाई भनिन्छन् वर्गघातीय फलन। यति मात्र लेख्नु छन्, छुट्याइदिनु छन् है। हेर्नुहोस् यो कुन आकारको छ? यस आकारको छन्। यो कुन आकारको छ? यस आकारको छन्। जब यो यस आकारको हुन्छ नि त यो कन्डिसनमा जुन यो फलन जुन हुन्छ नि यो फलनलाई हामी घनघातीय फलन भन्छौँ। कुन फलन भन्छौँ? जब हामी ग्राफमा राख्छौँ नि त ग्राफ पुट गर्दाखेरि यो यस आकारको यसरी यो हामी डान्स गर्छौँ नि, नागिन डान्स, नागिन डान्स त्यो हो, नागिन डान्सको जस्तै सप्पाको जस्तो उठ्छ नि, यस्तो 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 गर्छ है। त यो जुन यो फलन जुन छ नि यो फलनलाई कुन फलन भनिन्छन्? घनघातीय फलन है, घनघातीय फलन। यति लेखिदिनुहोस् है। त्यसपछि फेरि हेर्नु त यो कुन रेखाद्वारा जनाइएको छ? सिधा रेखा। कुन बिन्दु भएर पास भएको छन्? उद्गम बिन्दु भएर। त यो कन्डिसनमा यो जुन फलन जुन छ नि यो फलनलाई कुन फलन? रेखीय फलन। यसरी के गर्नु छन्? छुट्याउनु छन् है। त्यसपछि यतातिर आउनुहोस् है, यहाँनिर हेर्नुहोस् यो कुन आकारमा छन्? यहाँनिर हेर्नुहोस् त यो कुन आकारमा हो? कुन आकारमा हो? आज खाएर आएको छैन, त्यसैले नै म भनिदिन्छु 70% क्लासमा एब्सेन्ट बिना हो। यहाँनिर हेर्नुहोस्, ए बुझाइदिउ, चाँदीके दाँत चमचम कैले हौ, एके फट मारबो कि सोझे हो तो सोना लेखा टपक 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 तौ। यहाँ हेर्नुहोस् यो कुन आकारको हो? यस आकार। जब यो यस आकारमा जब यो कन्भर्ट हुन्छ भने कुन फलन? घनघातीय हुन्छन्। अब हेर्नु त अघि यो यु आकारको छ कि छैन? यसको तल यो कतातिर हो? यसको मुख कतातिर फर्केको छ? तलतिर। त यो कुन फलन भन्ने? वर्गघातीय। यो जुन यो स्वरूप जुन छ नि यो स्वरूपलाई पाराबोला पनि भन्ने गरिन्छन्। के भन्ने गरिन्छन्? पाराबोला। यो हो क्वेसन नम्बर यो कति? 2। सिक्नुहोस्, सिकाउनुहोस् र अरूलाई पनि के गर्नुहोस्? मौका दिनुहोस्, तर धोका कसैलाई पनि नदिनुहोस् है। काम त्यतिकै गर्नुहोस् जुन कामबाट अरूलाई के गर्न सक्छन्? राम्रो लाग्न सक्छन्। यदि एक्सेस गरिहाल्यो भने नि त्यो काम पच्नेवाला छैन। कहिलेकाहीँ हामी एक्सेस खाइहाल्यो भने हाम्रो मुखैबाट निस्किहाल्छ कि हुँदैन? हो त त्यसै गरी एक्सेस नगर्नुहोस् कि उसले बाध्यता कदम केही के गर्नु पर्यो? उठाउनु पर्यो है। त्यसकारण सभ्य भई सभ्यताको परिचय हामीले के गर्नुपर्छन्? दिनुपर्छन् है। क्वेसन नम्बर 3, दुईवटा नगरपालिकाहरूमा, कतिवटा नगरपालिकाहरूमा? दुईवटा नगरपालिकाहरूमा एक हप्तामा खपत हुने गुणस्तरीय खाना क्वालिटी फुडको बारेमा दिएको छ है, को परिमाण मेट्रिक टन यक्स र मूल्यहरू 1000 वाइमा दिएको छ। दुवै तथ्याङ्कहरूलाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् र कुन रेखीय फलन हो पत्ता लगाउनुहोस्। यहाँनिर दुईटा दिएको छन्, एउटा ए नम्बर एउटा बी नम्बर। दुवैलाई के गर्नु छन्? लेखाचित्रमा के गर्नु छन्? देखाउनु छन्। र यो लेखाचित्रमा देखाइसकेपछि कुन रेखीय फलन हो र कुन रेखीय फलन होइन त्यति मात्र के गर्नु छन्? छुट्याउनु छन्। त यो यक्स जुन छ नि, यो यक्स यो म्याट्रिक टनमा छन् र वाइ जुन छन् यो मूल्यको रूपमा छन्। त यक्स जुन हुन्छ नि यो यक्स एक्सिसमा राख्नु होला र यो मूल्य जुन हुन्छ नि यो जहिले पनि केमा हुन्छन्? वाइ एक्सिसमा। त यहाँनिर हेर्नु त यो 10 टनको मूल्य कति छन्? 50। त यसको सामने यहाँनिर एउटा के गर्नुहोस्? थोप्लो दिनुहोस्। कुनै तकलिफ छ? छैन। यतातिर ध्यान दिनुहोस्, मैले भनेको छु पढ्ने बेलामा यताउति नगर्नुहोस्, होइन भने त बिग्रिहाल्छन् है। त्यसपछि हेर्नु त 20 टनको मूल्य कति हो? यहाँनिर यो 100को सामने ल्याएर के गर्नुहोस्? यसरी थोप्लो दिनुहोस्, 100 र 20को सामने। अब आउनुहोस्, त्यसपछि 30को हेर्नुहोस् कति दिएको छन्? 150। त यो 150 र यो 30को सामनेमा है। त्यसपछि 40को कति हो? 200 हो। त यो 200 र यो 40को सामनेमा आउनुहोस्, 200 र यो 40को सामनेमा। त्यसपछि 50को कति हो? 250 हो है। त यो 250 र यो 50को सामनेमा।
ही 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 हँस देली रिङ्किया के पापा, ही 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 हँस देली, चट देनी मार देली। त्यसपछि 60 को कति हो? 300 हो। कस्तो कले रली रे मोबाइल भयो हमरो बिगार देली, हमर कि तो विद्यार्थी भयो कि बिगार देली। 70 को कति हो? 350। सुध्रिँदैन यिनीहरू। अब सबैलाई के गर्नुहोस्? जोडिदिनुहोस्। स्केलले जोड्नु होला है, स्केल। कहले कि पानी खातिर चाय द जरा सा, ही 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 हँस देली, ही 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 हँस देली रिङ्की के पापा। यहाँनिर हेर्नुहोस्, यो एउटा सिधा लाइनमा बनेको छ। यो कुन फलन भयो? गुड, लेखिदिने। यो कुन फलन हो? रेखीय फलन। यसको एन्सर यही हो। यसरी के गर्नुहोस्? बनाउनुहोस्। बी नम्बर यसै गरी बनाउनुहोस्। आफू पनि सिक्नुहोस्, अरूलाई सिकाउनुहोस्। पढ्ने बेलामा गफ चाहिँ नगर्नुहोस्, ध्यान दिएर सिक्नुहोस्। यदि यो उमेर एकचोटि बितिसकेपछि फेरि दोहोऱ्याएर रिटर्निङ हुनेवाला छैन। पाप यति गर्नुहोस् कि जुन दिन त्यो पापको कर्म भोग्नु पर्यो भने नि अलिकति जमिन के हुन्छन्? खाली हुन्छन्। यति नगरिदिनुहोस् कि त्यो दिन खाली नै हुँदैन भने न घरको न घाटको, मिलिकिदो बिना अनाजको। त्यसकारण त्यस्तो हामीले कहिले पनि गर्नु पर्दैन। अन्याय भन्नुको मतलब त्यो एक दिन इन्तजारको घडी हुन्छन्। आजले अरूमाथि अन्याय गरेको छ भने भोलिको दिनमा त्यसको डबल रिटर्निङ भएर के गर्ने गर्छन्? आउने गर्छन् है। त्यसकारण हामी एउटा मानव हो, मानव एउटा चेतनशील प्राणी हो। त्यो चेतनशील प्राणीको कारणले गर्दा हामीमा के हुन्छन्? सोच्ने शक्तिको के हुन्छन्? विकास हुन्छन्। त्यो सोच्ने शक्तिको कारणले गर्दा हामीले के गर्नुहोस्? राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्। त्यसमै हामी के गर्न सक्छौँ? राम्रो बन्न सक्छौँ है। क्वेसन नम्बर 4 को ए, 4 को ए बनाइदियो भने 4 को बी पनि बन्छन्। यहाँनिर के दिएको छन्? -5 देखि 5 सम्मका पूर्णाङ्कहरूलाई यक्सले जनाउनु छन्। -5 देखि कतिसम्म? +5 सम्मका पूर्णाङ्कहरूलाई केले जनाउने? यक्सले। र तिनीहरूको वर्गलाई यानि यक्सले जनाउनु छन् -5 देखि +5 को वर्गलाई वाई अथवा एफ अफ एक्स मानि फलन एफ अफ एक्स बराबर एक्स स्क्वायरलाई लेखाचित्रमा प्रस्तुत गर्नु छन्। यानि टोटली जुन हामी मान निकाल्छौँ यहाँबाट त्यसलाई के गर्नु छन्? लेखाचित्रमा यानि ग्राफमा देखाउनु छन्। यहाँनिर हेर्नुहोस्, -5 देखि +5 सम्मका पूर्णाङ्कलाई केले जनाउनु छन्? यानि यक्स। त -5 को मतलब -5, -4, -3, -2, -1, 0, 1, 2, 3, 4, 5 यसरी बुझ्नुहोस्। तिनीहरूको वर्गलाई वाई अथवा एफ अफ एक्स, तिनीहरूको वर्गको मतलब यो एफ अफ एक्स बराबर कसको वर्ग? यसको। त वर्गको मतलब एक्स स्क्वायर गर्नु होला है। अब यहाँबाट यो त एक्सको मान हो, अब यहाँबाट मान कसको निकाल्ने? वाई को। त एकछिन यहाँनिर हेर्नुहोस् है, यदि माइनस यहाँनिर 5 राख्यो भने कति राख्ने? -5 राखिदियो भने यो -5 को स्क्वायर कति हुन्छन्? कति हुन्छन्? 25 हुन्छन्। क्लियर? त्यसपछि यदि -4 राखिदियो भने यहाँनिर यो कति हुन्छन्? 16। -3 राखिदियो भने यहाँनिर कति हुन्छन्? +9। -2 राखिदियो भने प्लस कति हुन्छन्? 4। -1 राखिदियो भने +1। यो पहिला बुझिराखेको छ कि छैन यसो भन्नुहोस्। यहाँ जुन छ नि यो -5, त यसरी राख्नुहोस्, एउटा बुझ्यो भने बाँकी बुझिहाल्छ। त -5 को स्क्वायर त यानि -5 इन्टु -5 गरिदिनुहोस्, प्लस कति हुन्छन्? 5। त्यसै गरी यो -4 यहाँनिर राखिदिनु भयो भने +16, -3 को स्क्वायर गरिदियो भने यो +9, -2 को स्क्वायर गरिदियो भने यो +4, -1 को स्क्वायर गरिदियो भने यो प्लस कति हुन्छन्? 1 हुन्छन्। त्यसै गरी यहाँनिर 0 राखिदियो भने 0 को स्क्वायर कति हुन्छन्? कुनै तकलिफ छैन, अरूको त खिर मिठो लाग्छ। 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, त्यसपछि 5 को स्क्वायर 25। कुनै दुख तकलिफ छैन। अब हेर्नुहोस् त, y को मान त लास्ट यहाँनिर कति आएको छन्? 25 हो कि होइन? त यसलाई यसरी हामी मानिदिन्छौँ 5, 10, 15, 20, 25, 30। कुरो बुझ्यौ? यसलाई यसरी बुझिहाल्नु होला, 5, 10, 15, 20, 25, 30, यसकै भित्रमा सबै पर्छन्। क्लियर छन्? अब यही कुरोलाई हामी के गर्छौँ? ग्राफमा राख्ने है। त यहाँनिर हेर्नु त, एक्सको मान -5 छ भने वाइको मान प्लस कति हो? 25। त यतातिरको हामी यसलाई यसरी बुझ्नु होला, यो 1 2 3 4 5 6, कुनै तकलिफ? र यतातिरको यो के हुन्छ? -1 -2 -3 -4 -5 र यो माइनस यो कति? 6। र यो तलवाला यो सबै के हुन्छन्? माइनसमा हुन्छन्। यो माइनस यहाँनिर हामी कति बुझ्ने? -5 माइनस यो कति बुझ्नुहोस्? 10 -15 -20 -25 र माइनस यो कति बुझ्नुहोस्? 30। यो बुझ्नको लागि मैले यहाँनिर लेखिदिएँ है। क्लियर? सिधै अगाडि मैले प्लेन गरेको थिएँ नि, त्यो प्लेन अनुसार राख्नु होला, एकदम बेटर हुन्छन् र ग्राफ कपीमा बनाउनु होला है। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। यहाँनिर हेर्नुहोस् त, एक्सको मान -5 र वाइको मान प्लस कति हो? 25। त -5 को मतलब मैले भनेको थिएँ उद्गम बिन्दुभन्दा यो कतातिर पर्छन्? बायाँतिर। एक्सको मान माइनस जुन हुन्छ नि, यानि एक्स एक्सिसको मान माइनस छ भने उद्गम बिन्दुभन्दा कतातिर? लेफ्ट साइड यानि बायाँ। त यो उद्गम बिन्दुको यो बायाँ, यहाँनिर हेर्नु त होइन, यो -5 हो। र वाइको मान यहाँनिर कति छन्? प्लस 25 छन्। त यहाँनिर हेर्नुहोस् -5 को सामने यही नै यो 25 हो। त यो -5 र यो प्लस 25 को सामने है, अलि दुःख नमान्नु होला है, एकदम हाँसेर पढ्नु होला। यसरी एउटा के गर्नुहोस्, थोप्लो दिइदिनुहोस्। कुनै तकलिफ छ? छैन है। त्यसै गरी -4 को मान यहाँनिर कति छन्? प्लस 16। त -4 फेरि कता? एक्सको मान उद्गम बिन्दुभन्दा बायाँतिर। त यो -4 यो, त्यसपछि 15 पछि एक स्टेप अलिकति अगाडि गरिदियो भने यो कति भइहाल्छन्? 16 भइहाल्छन् है। त 4 छ भने यो त 15 भयो, एकछिन है, यहाँनिर यसरी गरिदिनुहोस् है। ठ्याक्कै 4 को छन्, अलिकति माथि छ, यहाँनिर हेर्नुहोस् त, छ नि यो 15 भन्दा अलिकति माथि। त्यो यसलाई कति बुझ्नु होला? 16 बुझ्नु होला। त्यसपछि यहाँनिर -3 छ भने यो कति हो? प्लस 9 छन्। त यो -3 को मतलब यो 9 को मतलब अलिकति 10 भन्दा तल गरिदिनुहोस्। 10 भन्दा यो कति आयो? तल आयो। कुनै तकलिफ छैन है। त्यसपछि -1 को प्लस कति हो? 1 छ। त माइनस त यही हो, त 1 को मतलब अलिकति यहाँनिर माथि गरिदिनुहोस्, यो कति भइहाल्छन्? 1। यहाँसम्म कुनै प्रब्लम, कुनै दुख छैन। केही छ भने भन्नुहोस्, कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला है, केही प्रब्लम भयो भने। यहाँ हेर्नुहोस्, मेरो युट्युब च्यानल आरपी रमेशलाई पनि सब्सक्राइब गरिदिनु होला है। अब यहाँनिर आउनुहोस्, प्लस 1 छ भने यसको मान पनि कति हो? प्लस 1 छ। त प्लस 1 को मतलब यो उद्गम बिन्दुभन्दा दायाँतिरको। त यहाँनिर हेर्नु त एक्सको मान 1 छन् र वाइको मान 1, त 1 को मतलब यसकै ठ्याक्कै सामनेवाला अब पोइन्टलाई यहाँनिर 1, यो हो 1। त्यसपछि प्लस 2 को मतलब वाइको मान यो कति हो? 4 हो। त यो यहाँनिर एक्सको मान प्लस 2 छ भने वाइको मान यहाँनिर प्लस 4 को मतलब अलिकति 5 भन्दा तल गरिदिनुहोस्। एउटा कुरो यहाँनिर हेर्नुहोस् त, हामीले एउटा कुरो छुटायो है। -2 को मान यहाँनिर कति हो? प्लस 4 हो। त -2 र यहाँनिर यसलाई यसरी गरिदिनुहोस् है, यो ठ्याक है। अब 3 को त 9 छ, त ठ्याक्कै यसको सामने है। 4 को 16 छ, त 15 भन्दा अलिकति माथि, यो 4 को 16। 5 को 25 हो, यहाँनिर हेर्नुहोस् यो 25 हो, यति भयो। अब यसलाई यसरी के गर्नुहोस्, जोडिदिनुहोस्, स्केलले जोड्नु होला है। यहाँ होइन, यो त उद्गम बिन्दु 0 0 मा पनि छ, त यहाँनिर 0बाट यसलाई यसरी एड गरिदिनुहोस्, 0 0 छ है, यसरी गर्नुहोस्। यो हो, यसले पनि सिटी मार्छ कहिले काहीँ के, यो मार्करले बहुत फटा हो। ल अब हेर्नुहोस् त, यो कुन फलन भयो? कुन फलन हो? वर्गघातीय। त्यसले नै यो वर्गघातीय फलन हो। यति मात्र छुट्याउनु छन् ए नम्बर र बी नम्बरको पनि है। बी नम्बरमा यसै गरी ग्राफमा प्लट गर्नुहोस् र कुन फलन बनेको छन् त्यो फलनको नाम के गर्नुहोस्, लेख्नुहोस्। सम्झेर के गर्नुहोस्, हिसाब बनाउनुहोस्। हामी आरामले के गर्न सक्छौँ, बनाउन सक्छौँ। हतारमा चाहिँ कुनै फैसला चाहिँ के गर्नुहोस्, नलिनुहोस्। आनन्दमा कसैलाई वचन के गर्नुहोस्, नदिनुहोस् है। जुन कुरो पच्दैन त्यो कहिले पनि नखानुहोस्। जसले राम्रो कुरोमा रुट्छन् त्यसलाई कहिले पनि नमनाउनुहोस्, त्यसलाई सिधै त्याग दिनुहोस्। यो नै जीवनको सत्य र तथ्य कुरो हो।